Good morning. यतिखेर लगभग 8:45 बज्दैछ। सो पानी बिहानदेखि पानी परिरहेको थियो। बिहानभन्दा पनि राति 3 बजीदेखि पानी स्टार्ट भएको थियो पर्नलाई। लगभग डेली डेली पानी पर्दैछ नेपालमा, जतातता बाढी पनि आउँदैछ। सो कोसीको ड्याम पनि सबै ढोका खोलिदिन परेको छ। किन भनेपछि त्यो कोसीको पुरै ढोका खोलेन भने हाम्रो नेपाल जो डुबी डुबान हुन्थ्यो होला, त्यही भएर सायद हुन्छ पनि त्यसरी नै। त्यही भएर पुरै कोसीको ढोका सबै ढोका खोलिदिएर अब भनौँ न भारततिर बिहारतिर गएर पनि बाढी बाढी भएको छ। र हाम्रो नेपालमा पनि यो जस्तो हामी यहाँ तिनौ ए सरी बुटवल बस्छौँ, त्यो पनि अब कहीँ पहिरोहरू जाँदाखेरि यो तिनौ खोला बढेर पहिरो जाँदाखेरि फेरि ब्लक हुन्छ। अनि हामी बेलबास बसेको ठाउँ नयाँ गाउँ ठाउँमा पनि अलिअलि पानी पस्छ। सो अस्ति पनि अलिअलि बाढी आएको थियो हाम्रोतिर, त्यस्तो डुबी डुबान हुने त आएको थिएन, त्यही पनि अलिअलि आएको थियो। सो फेरि हिजो राति पनि पानी पर्यो। हिजो राति पानी पर्यो, लगभग 3 बजीदेखि पानी पर्दैछ हिजो रातिदेखि। सो अहिले पनि अलिअलि परिरहेको छ। बिहान त एकदमै जोरसित परिरहेको थियो, हावाहुरीसितै पानी परेको थियो। अहिले चाहिँ अलि बिदो भएको छ, पानी बिसाएको छ, त्यही पनि अलिअलि परिरहेको छ। लाइन पनि छैन, अँध्यारो अँध्यारो छ। मेरो मर्निङ रुटिन थाहै छ हजुरहरूलाई। मैले तातो पानी खाइसकेको छु विथ हनी विथ लेमनसित, कागती र मसित मैले तातो पानी खाइसकेको छु। सो आजको रेसिपीमा सब्जीमा मैले सोयाबिन बनाउने हो। सब्जी पनि यति महँगो भएको छ बजारमा कि अब महँगो पनि छ, विषादी पनि छ कि औषधिहरू हालेको छ कि थाहा छैन, थाहा भएन त्यो कुरा त। त्यही पनि सब्जी लिन गएको तपाईँको 100 रुपियाँ किलो, 100 रुपियाँ किलो घिरौला, अनि करेला तपाईँको 60 रुपियाँ किलो, त्यसपछि टमाटर 150 रुपियाँ किलो। घिरौला जस्तो जो 20 रुपियाँ 10 रुपियाँ केजी पाइन्थ्यो त्यो 100 रुपियाँ केजी भएको छ। भनेपछि सब्जी अति महँगो भएको छ। महँगो प्लस विषादी पनि हुनसक्छ के हो त्यो थाहा छैन। त्यही पनि मैले हिजो अलिअलि सब्जी लिएर आएँ, घिरौला 1 किलो, टमाटर 1 किलो अनि करेला लिएर आएँ। धेरै सब्जी लिएर आइनँ। सोयाबोडी अस्ति ग्रोसरी सामानमा सोयाबोडी ल्याएको थिएँ, धेरै दिन पनि भएको थियो नखाएको। सो आज सोयाबोडी र आलुको सब्जी बनाउँछु। अनि टमाटर पनि यस्तो महँगो छ, तर पनि एउटा टमाटरको चटनी बनाउनु पऱ्यो। भात बनाउँछु, त्यही हो। र हिजो ल्याएको सामानहरू हाटमार्टबाट अनि सुपर मार्केटबाट ल्याएको सामानहरू पनि सबै मिलाउन छ। ल्याउने बेलामा सबै ल्याएको, सबै यत्तिकै गाजाङ गुजुङ राखिरहेको छ। त्यो सबैलाई त्यसलाई सबैलाई आफ्नो ठाउँमा सबै मिलाउनु छ, टिप्पामा हाल्न छ। सो आजको मेरो काम त्यही छ। सबभन्दा पहिला खाना पकाउँछु, त्यसपछि त्यो सामान मिलाउँछु। यसै त सोयाबुडीको सोया चिल्ली चाहिँ एकदमै राम्रो हुन्छ, तर कहिले कहिले अब तर मलाई छोइला भन्ने पकाउन अझ बनाउन आउँदैन। सोयाबुडीको छोइला कसरी बनाउँछन् त्यो मलाई थाहा छैन, तर मैले कुनै नेटमा सर्च गरेर मैले त्यो बनाउँछु र बनाएको बेलामा तपाईँहरूसित मैले त्यो सेयर गर्छु, छोइला कसरी बनाउँछन् भनेर। हेरौँ, कोसिस गर्छु मैले त्यो छोइलाको एक दिन। सो अब मेरो खाना पकाउन स्टार्ट। तातो पानीमा सोयाबुडीलाई भिजाइदिने। कुकरमा आलु राखिदिन्छु उसिन्नको लागि। उसिनेको आलु र सोयाबुडीको सब्जी नै मिठो हुन्छ, I think, मेरो हिसाबले मलाई त्यस्तै मनपर्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ?
फ्रिज क्लिनिङ पनि बाँकी नै छ। फ्रिज क्लिनिङ गर्न चाहिँ एक दिन धेरै दिन म फ्रिज सफा नगरेको। फ्रिज सफा गर्नुपर्छ, जरुरी छ फ्रिज सफा गर्न, किन भनेपछि जे कुरो पनि हाइजेनिक हुनुपर्छ। हाम्रो फ्रिजमा खानेकुरो हुन्छन् धेरै जस्तो खानेकुरो, दुध, अब दही या सब्जीहरू, बाँचेको दालहरू, जे पनि खानेकुरो हुन्छ त्यही भएर जुन ठाउँमा खानेकुरो हुन्छ त्यो ठाउँ सफा सुग्घर राख्नुपर्छ। सो मेरो थिङ्किङ त्यही छ, त्यही भएर मैले फ्रिज पनि क्लिनिङ गरिराख्छु। फ्रिजको क्लिनिङ आज भ्याएँ भने आजै गर्छु, नै भोलि गर्छु। फेरि दराज मिलाउन छ, कपडाको दराज, किनभने पछि अस्तिदेखि नै कहिले प्याक, कहिले कहाँ कहिले कहाँ यताउति, कहिले म पहाड गएँ, त्यो जाँदा आउँदाखेरि दराज त्यस्तै लाथालिङ्गै छ। सो दराज पनि मिलाउन छ। तर सबभन्दा पहिला हिजो ल्याएको सामानहरू मिलाउन पर्यो। सो कुकरमा आलु बसाल्दैकी छु, यो पाक्दै गर्छ। मैले सामान पनि मिलाउन जान्छु, सामान पनि मैले मिलाउँदै गर्छु, पाक्दै पनि गर्छ। र आज मैले खाना पकाएको भिडियो बनाउँदिनँ, आज मैले सामान कसरी मिलाउँछु त्यो मैले भिडियो तपाईँहरूलाई देखाउँछु। सो अब सामान डिब्बामा खनाउँछु। दाल, पहिला दाल राख्ने हो, अरहरको दाल र मुङको दाल मिसाएर राख्छु दुईटै दाललाई। काट्ने कुरो ल्याउन पर्यो। यसमा पहिलादेखि पनि अलिकति दाल छ, त्यसलाई चनाको दाल, पहिला पनि चनाको दाल छ यसमा। चनाको दाल, चनाको दाल छ, चनाको दाल। कहिले कहिले अब सब्जी नहुँदाखेरि या हुँदा पनि कहिले कहिले दाल रोटी खान मन लाग्छ। दाल रोटीमा चाहिँ चनाको दाल बनायो भने चाहिँ एकदम मिठो हुन्छ। यस्तो अरू दालभन्दा पनि चनाको दालसित रोटी मिठो हुन्छ। यो मैले एक प्याकेट नै ल्याएको थिएँ। अनि यो मासुको दाल, हरियो मासु, यो पनि भातसित नि मिठो हुन्छ अनि रोटीसित पनि मिठो हुन्छ। सधैँ एक किसिमको दाल पनि मन पर्दैन, सो फेरि फेरि दाल मन पराउँछु। यो मटर, हरियो मटर, राजमा छ यसमा, एक प्याकेट राजमा छ, चना छ, यसको पनि डिब्बा लिएर दिँदैछु।
डिब्बा खोज्दा टाइम लाग्यो। डिब्बा मैले यो राजमा राख्नलाई डिब्बा, ठुलो डिब्बा भेटाइनँ। सो यो छ ठुलो डिब्बा। यसमा पिस्ता बदाम यति रहेछ, पिस्ता बदाम यति छ। सो यसलाई मैले यो सानो डिब्बामा बनाइदिन्छु। फ्रिजमा राखेको डिब्बा थियो, सो अलिकति पुस्न पर्छ, किनभने मैले यस्तो ड्राई फ्रुटहरू सबै डिप फ्रिजमा राख्छु, डिब्बा बन्द गरेर डिप फ्रिजमा राखेपछि यो कहिले पनि बिग्रिँदैन। लगभग 1 वर्ष भइसकेको छ, अहिलेसम्म बिग्रेको छैन यो। यस्तो दालहरू मटरहरू पनि यसरी नै डिब्बा पुरा एकदम टाइट प्याक गरेर अनि डिप फ्रिजमा राखेपछि यसमा कहिले पनि किरा लाग्दैन। अब बर्खाको महिना छ, अब बर्खाको सिजनमा कस्तो हुन्छ भने चाहिँ अब उत्तिखेरै किरा लाग्ने डर हुन्छ हरेक चिजमा। सो या त यसलाई छिटो खतम गर्नुपर्छ खाएर, यदि सकिएन भने, अब खतम गर्न सकिएन, धेरै दिन भयो राख्न छ भने चाहिँ हामीले डिप फ्रिजमा राख्दाखेरि एकदम राम्रो हुन्छ। केही 6-7 महिनासम्म किरा केही लाग्दैन, चिल्सा पर्दैन, किरा लाग्दैन। चनालाई यो चना र एउटा अमरको प्याकेट छ, यसलाई चाहिँ डिप फ्रिजमा राखिदिन्छु, आवश्यक परेको बेलामा युज गर्नु। यो डिप फ्रिजमा यसरी मैले सबै सामान राखेको छु। यो पिस्ता बदाम पनि यो राखिदिएँ। मैले आइस जमाउँदिनँ यसमा। यसरी नै ल्वाङ, सुकमेलहरू, ड्राई फ्रुटहरू, काजुहरू, दालहरू, ड्राई चिजहरू मैले राखेपछि यसमा यो बिग्रिँदैन। यो तपाईँको 6 महिना 1 वर्षसम्म पनि यसमा किराहरू केही लाग्दैन। यहाँ फ्लासमा अब हामीले त्यो हार्पिकको फ्लासमेटिक भन्ने ल्याएको थिएँ, त्यही गोली अब यो फ्लासभित्र राखिदिन्छौँ यसरी। त्यसपछि यो 3-4 दिनका लागि या हप्ता दिनका लागि सायद हुन्छ होला मेरो ख्यालमा। अब यसको ढकना लगाइदिने। अब 25-30 मिनटपछि जब फ्लासको पानी भरिएपछि यो फ्लास गर्दाखेरि यस्तो आउँछ, हार्पिकको कलरकै आउँछ।
अनि एनी टाइम सफा हुन्छ यो, जतिचोटि फ्लास गर्यो त्यतिचोटि सफा।
मैले मेरो सामानहरू, मतलब ग्रोसरी सामानहरू सबै मिलाइसकेको छु। यो एलिसाको रुम हो। जस्तो उहाँ एलिसाले आफ्नो कपडाहरू राखेछ। यो मैले एलिसाको रुम बनाइदिएकी छु, किनभनेपछि उसको अब कपडा, उसको दराजहरू सबै अब उसले आफ्नो, उसलाई एउटा रुमै गराइदिएको छु पढ्ने स्टुडेन्ट भनेर। अनि एलिसा भनेको मेरो दाइकी छोरी हो। सो मैले आजको भिडियोमा मेरो ग्रोसरी सामानहरू, रासन पानीहरू मैले कसरी मिलाउँछु, मेन्टेन मैले कसरी गर्छु, कसरी राख्छु, त्यो सबै मैले देखाएँ। यसै त मैले हरेक उसमा ब्लगमा भनिरहेकी छु, म एउटा हाउस वुमेन हो, हाउसवाइफ हो। म कोही जागिर गर्दिनँ, जागिरे होइन, या म बिजनेसम्यान होइन, सरी बिजनेस वुमेन होइन कि म बिजनेस गर्ने, म त्यस्तो छैन मेरो। अब वर्किङ वुमेन भए ड्युटी जान पर्थ्यो, बिहान 7 बजी जाने, बिहान बेलुकी 7 बजी आउने, त्यो रेगुलर हुन्थ्यो। फेरि हतार हतार जाने, फेरि आएर पनि हतार हतार खाना पकाएर खाएर फेरि त्यो हुन्थ्यो। तर म एउटा हाउसवाइफ, हाउस वुमेन हुनेको कारणले मेरो काम यही हो, घरको देखभाल गर्ने, घरलाई मेन्टेन गर्ने। अनि यो मेन्टेन मैले कसरी गर्छु, मेरो घरको मैले देखभाल कसरी गर्छु, अनि यो सबै मैले भिडियोमा राख्छु। मलाई यसरी काम गरेर, यसरी गरेर मेन्टेन आफ्नो घरको मेन्टेनेन्सहरू गर्दाखेरि भिडियो बनाउन एकदम राम्रो लाग्छ। सो त्यही भएर मैले मेरो डेलीको रुटिन के छ, मैले डेली कसरी के गर्छु, के खाना पकाउँछु, कसरी पकाउँछु, घरको रासन पानी कसरी कहाँबाट ल्याउँछु, त्यो रासन पानीले मैले कसरी मेन्टेन गर्छु, आफूलाई मैले कसरी मेन्टेन गर्छु, यो सबै मैले मेरो भिडियो मार्फत मैले देखाउँछु। सो मलाई यो मन पनि लाग्छ, मैले मेरो काम गर्दै पनि जान्छु अनि भिडियो पनि बनाउँदै जान्छु, मलाई राम्रो लाग्छ। सो मेरो आज ग्रोसरी सामानहरू मिलाएको भिडियो यही थियो। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने प्लिज एउटा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो मेरो यो भिडियोलाई मैले यहीँ एन्ड गर्छु। So bye bye.
चिया खाने?
यस।
खान्छस् र चिया?
खान्छु थोरै।
बनाउने। पहिला त खानु त कागती पानी। अब चिसो पारेर खान्छस् त्यसलाई।
तातो तातो छ, तातो।
साया। के एउटा गीत? साया। राम्रो गीत छ। चलेछ।